नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजार फेरि पनि घट्यो। 22.5 अङ्कको गिरावट, कारोबार रकम 3 अर्बमा सीमित। लगानी गर्ने वातावरण नै नभएको लगानीकर्ताको गुनासो। टेक्निकल रूपमा बजार स्थिर। 50 जलविद्युत कम्पनीको सेयर निष्कासनमा ढिलाइ, 1 खर्बभन्दा बढी नोक्सानी भएको इपानको दावी, बोर्डमा ताला लगाइदिने धम्की। बैंक तथा वित्तीय संस्थाको ब्याजदर 13 वर्ष यताकै न्यून, कर्जाको औसत ब्याजदर 7.66% झर्यो। र नेपाल धितोपत्र बोर्डका कर्मचारीको आन्दोलन 23औं दिनमा प्रवेश। बिहान धरना, दिनभर पेन डाउन, कानुन विपरीत र कर्मचारी अधिकार हनन गर्ने कार्य भएको आरोप। नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। बजार निरन्तर घट्दा लगानीकर्ता यति बेला अन्यलमा देखिएका छन्। आज पनि बजार 22.5 अङ्कभन्दा बढीले घट्न पुग्यो। कारोबार रकम पनि 3 अर्बमा सीमित भएको छ। लगानीकर्ताको अन्यलता बढ्दै गएको देखिन्छ। त्यसैगरी नेपाल धितोपत्र बोर्डले केही नयाँ नीतिगत सुधार ल्याउने अपेक्षा गरेका लगानीकर्ता भने बजारमा बिस्तारै प्रवेश गरिरहेको देखिएको छ। एक रिपोर्ट।
सेयर बजार लगातार दोस्रो दिन पनि ओह्रालो लागेको छ। मंगलबार 19 अङ्कले घटेको नेप्से परिसूचक बुधबार थप 22.58 अङ्कले घट्दै 2505.58 बिन्दुमा झरेको छ। कारोबार रकममा पनि गिरावट आएको छ। यस दिन 3 अर्ब 10 करोड रुपियाँ बराबरको कारोबार भयो, जुन अघिल्लो दिनको 3 अर्ब 36 करोड रुपियाँ भन्दा कम हो। बजारमा देखिएको यो क्रमले लगानीकर्ताको आत्मविश्वास अझै कमजोर बनेको संकेत गरेको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले लगानीकर्ताहरूको माग सम्बोधन गर्ने र पुँजी बजार सुधारका प्रतिबद्धता सार्वजनिक गरे पनि त्यसले बजारमा तत्काल सकारात्मक असर पार्न सकेको छैन। लगानीकर्ताले सुधारका घोषणा सुने पनि बजारमा व्यावहारिक परिवर्तन नदेखिएकाले उनीहरूको मनोबल उठ्न सकेको छैन। सेबोनले पुँजी बजार सुधार सुझाव कार्यदलले सिफारिस गरेको 9 बुँदे कार्यतालिका सार्वजनिक गरेको छ। तीमध्ये 4 बुँदा तत्काल कार्यान्वयन गरिने र बाँकी मङ्सिर 15 गतेसम्म सम्पन्न गरिने लक्ष्य बोर्डले तय गरेको छ। बोर्डले यो योजना तत्काल सुधारका पहल भनेर प्रस्तुत गरे पनि लगानीकर्ताहरूले यसलाई व्यवहारमा लागू नभएसम्म विश्वास गर्न नसक्ने बताइरहेका छन्। बोर्डको कार्यतालिका अनुसार 3 महिनाभित्र दलाल व्यवसाय मार्फत मार्जिन कारोबार प्रणाली सञ्चालन गर्ने, सीडीएस एन्ड क्लियरिङ लिमिटेडबाट जारी हुने आईएसआईएन कोडमा एकरूपता ल्याउने, बोनस सेयरमा लाग्ने लाभांश कर कम्पनीले नै मिलान गरी भुक्तानी गर्ने र लगानीकर्ताले समयमा रकम नबुझाए वा दलालले ढिलाइ गरेमा त्यसको भुक्तानी प्रणाली एकरूपता ल्याउने काम गरिनेछ। यस्तै लगानीकर्ताले 2 वा सोभन्दा बढी हितग्राही खाता खोल्न पाउने व्यवस्था, धितोपत्र सम्बन्धी कसुर छानबिनका लागि संयन्त्र स्थापना र लगानीकर्ता साक्षरताका लागि प्रशिक्षण तथा कार्यशाला सञ्चालन जस्ता विषय पनि बोर्डको प्राथमिक कार्यसूचीमा रहेका छन्। बुधबारको कारोबारमा 13 मध्ये 12 उपसमूह घटेका छन्। म्युचुअल फन्ड उपसमूह भने सामान्य वृद्धि देखिएको हो। सबैभन्दा बढी घट्ने उपसमूह व्यापार रहेको छ, जसको परिसूचक 2.09% घटेको छ। त्यस्तै विकास बैंक, वित्त, होटल तथा पर्यटन, जलविद्युत र अन्य उपसमूह पनि 1% भन्दा बढीले घटेका छन्। यस दिन दुई कम्पनी समाज लघुवित्त वित्तीय संस्था र विन्ध्यवासिनी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीका सेयर नकारात्मक सर्किट लेभलमा पुगे। यता समता घरेलु लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 6.93% बढ्दै बजारमा सबैभन्दा धेरै वृद्धि गर्ने कम्पनी बन्यो। कारोबार रकमका हिसाबले नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 20 करोड 54 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। पुँजी बजार सुधार कार्यदलले अर्थ मन्त्रालयमा बुझाएको प्रतिवेदनका सिफारिस कार्यान्वयनको चरणमा पुगेको बोर्डले दावी गरेको छ। तर लगानीकर्ताहरूले सुधारका प्रतिबद्धता व्यवहारमा लागू नभएसम्म बजारमा स्थायित्व आउन नसक्ने बताएका छन्। धितोपत्र बजारमा पारदर्शिता र विश्वसनीयता कायम गर्न आवश्यक ठानिएका सेटलमेन्ट ग्यारेन्टी फन्ड र अक्सन मार्केट सञ्चालनका योजना अझै कागजमै सीमित छन्। बुक बिल्डिङ विधिलाई प्रभावकारी बनाउने प्रारम्भिक सार्वजनिक निष्कासन अर्थात् आइपिओ र हकप्रद सेयर निष्कासनमा मापदण्ड तय गर्ने कार्य पनि अझै अधुरो छ। यस्ता सुधारका योजनाले लगानीकर्ताको मनोबलमा स्थायी असर पार्न नसक्दा बजार निरन्तर दबावमा रहेको विश्लेषकहरूको भनाइ छ। नेपालको पुँजी बजार अहिले घोषणाको भन्दा पनि कार्यान्वयनको चरणमा पुग्नुपर्ने बेला हो। सेबोनले सुधारका प्रतिबद्धता सार्वजनिक गरे पनि लगानीकर्ताको विश्वास फिर्ता ल्याउन ठोस कार्यान्वयन आवश्यक छ। नीतिगत स्पष्टता, नियामक संस्थाको सशक्त भूमिका र पारदर्शी प्रणाली स्थापना भएपछि मात्र बजारमा स्थायित्व आउने लगानीकर्ताहरूको विश्वास रहेको छ। हालको गिरावटले बजारको वास्तविक चुनौती नीति होइन, विश्वास निर्माण हो भन्ने स्पष्ट सन्देश दिएको छ। बजार विश्लेषकहरूका अनुसार सुधारका घोषणा मात्रले बजारमा विश्वसनीयता फर्किँदैन। धितोपत्र विश्लेषक सन्दीप चौधरीका अनुसार लगानीकर्ताले नीति होइन, व्यवहार हेर्छन्। सुधारका कार्य कागजमा होइन, मैदानमा देखिनुपर्छ। उनका अनुसार हाल बजार प्राविधिक रूपमा कमजोर अवस्थामा छ। 2480 देखि 2490 बिन्दुमा बजारले बलियो समर्थन पाउने भए पनि त्यो स्तर भत्किए बजार अझै तल जान सक्ने जोखिम रहेको छ। त्यस्तै अहिले 34.74मा आरएनआइसी रहेको छ। आजको बजारमा ब्रोकरको अवस्था हेर्दा ठूला 10 ब्रोकरमध्ये 5वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 5वटा ब्रोकरले नै तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। आजको बजारमा 58, 54, 42, 48 र 62 नम्बरका ब्रोकरबाट उच्च सेल भएको छ। त्यस्तै 34, 55, 49, 28 र 44 नम्बरका ब्रोकरले भने बाई बढी गराएका छन्। स्टक अनुसार हेर्दा ग्लोबल आइएमई ब्याङ्क 4 नम्बरबाट लगानीकर्ताले आज भएको कुल बाईको 65% अर्थात् 1,17,000 किता बाई गरेका छन्। त्यस्तै एसएसएचएल 32 नम्बरबाट लगानीकर्ताले कुल बाईको 40% अर्थात् 40,000 किता किनेको देखिन्छ। यता सेलतर्फ 58 नम्बरबाट लगानीकर्ताले ग्लोबल आइएमई नै 92,000 किता बेचेको देखिन्छ। यसैबीच नेप्से ट्रेडिङको एआई लाइटले पहेँलो बत्ती बालिरहेको देखिन्छ। यसको अर्थ पर्ख र हेर।
नेपाल धितोपत्र बोर्डले समयमा सेयर निष्कासन नगरिदिँदा ऊर्जा उत्पादकहरूको 1 खर्बभन्दा बढी नोक्सानी भएको दावी गरिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले धितोपत्र बोर्डले समयमा सेयर निष्कासन नगर्दा ऊर्जा क्षेत्रले 1 खर्ब 8 अर्ब 50 करोड रुपियाँ बराबरको नोक्सानी बेहोर्नु परेको जनाएको हो। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा इप्पानका अध्यक्ष गणेश कार्कीले 975 मेगावाट क्षमताका 43 कम्पनीको आइपिओ र 7 कम्पनीको राइट सेयर निष्कासन हुन नसकेको जानकारी दिए। उनका अनुसार समयमै सेयर जारी गर्न नसक्दा 23 अर्ब 27 करोड 8 लाख बराबरको धितोपत्र निष्कासन रोकिएको र त्यसकै कारण ऊर्जा क्षेत्रमा ठूलो आर्थिक नोक्सानी भएको हो। इपानका अनुसार 2080 सालको जेठ महिनापछि अर्थात् पछिल्लो 28 महिनादेखि जलविद्युत कम्पनीहरूको आइपिओ नियमित रूपमा निष्कासन हुन सकेको छैन। थोरै कम्पनीले मात्र आइपिओ जारी गर्न पाएको र बाँकी धेरै कम्पनीका प्रस्तावहरू धितोपत्र बोर्डमा अड्किएको संस्थाको भनाइ छ। इपानको अध्ययन अनुसार समयमै सेयर जारी नभएपछि 12 अर्ब 40 करोड 54 लाख रुपियाँ ब्याज रकम बढेको, 24 अर्ब 30 करोड 67 लाख रुपियाँ लागत वृद्धि भएको र 71 अर्ब 78 करोड 81 लाख रुपियाँ राजस्व आम्दानी गुमेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। यति बेला बैंक तथा वित्तीय संस्थामा प्रशस्त तरलता छ। ब्याजदर निरन्तर ओह्रालो लाग्दै गएको तथ्याङ्कले नै देखाएको छ। तर पनि त्यसको प्रभाव बजारमा पनि न्यून देखिएको छ। कारण हो लगानीकर्ताले अवसर पाए पनि विश्वास नहुँदा यति बेला बैंकबाट लोन प्रवाह हुन सकेको छैन। नेपाल राष्ट्र बैंकको ताजा तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको भदौ महिनासम्ममा वाणिज्य बैंकहरूले लिने कर्जाको भारित औसत ब्याजदर 7.66% झरेको छ, जुन पछिल्लो 13 वर्ष यताकै न्यून स्तर हो।
गत वर्षको सोही अवधिमा वाणिज्य बैंकहरूको कर्जाको औसत ब्याजदर 9.52% थियो। यसरी एक वर्षको अवधिमा ब्याजदर 1.87% बिन्दुले घटेको हो। त्यसैगरी विकास बैंकहरूको कर्जाको औसत ब्याजदर 8.95% र वित्त कम्पनीहरूको 10.19% पुगेको छ। गत वर्षको भदौमा यी दरहरू क्रमशः 10.89% र 12.14% थिए। जसअनुसार विकास बैंक र वित्त कम्पनीको ब्याजदर पनि करिब 2%ले घटेको छ। विश्लेषकहरूका अनुसार लामो समयदेखि वित्तीय प्रणालीमा अधिक तरलता रहँदा र कर्जा माग कमजोर हुँदा ब्याजदर घटेको हो। उनीहरूको भनाइमा हालको अवस्था अर्थतन्त्र तरलताको पासोमा फसेको संकेत हो। अर्थविदहरूका अनुसार ब्याजदर घट्नुले सरकार र निजी क्षेत्रका लागि लगानी बढाउने अवसर प्रदान गरेको छ। उनीहरूले यस्तो अवस्थामा सरकारले पूर्वाधार र विकास निर्माण क्षेत्रमा लगानी बढाउन सुझाव दिएका छन्। कर्जाको मात्र होइन, निक्षेपको ब्याजदर पनि लगातार घट्दै गएको छ। राष्ट्र बैंकका अनुसार 2082 भदौमा वाणिज्य बैंकहरूको निक्षेपको औसत ब्याजदर 3.96%, विकास बैंकको 4.58% र वित्त कम्पनीहरूको 5.73% रहेको छ। गत वर्षको सोही अवधिमा यी दरहरू क्रमशः 5.53%, 6.31% र 7.55% रहेका थिए। वाणिज्य बैंकहरूको औसत आधार दर 5.72 र विकास बैंकहरूको 8.09, त्यस्तै वित्त कम्पनीको 8.77मा झरेको छ। गत वर्ष यी दरहरू क्रमशः 7.49 र 9.15, त्यस्तै 10.65% रहेका थिए। त्यस्तै अन्तर्ब्याङ्क कारोबारको औसत ब्याज दर पनि 3%बाट घटेर 2.75% र 91 दिने ट्रेजरी बिलको ब्याज दर 2.89%बाट घटेर 2.13मा पुगेको छ। नेपाल धितोपत्र बोर्ड सेवनका कर्मचारीहरूको आन्दोलन 23औं दिनमा प्रवेश गरेको छ। मन्त्रालयले दिएको निर्देशन कार्यान्वयन नगर्न माग गर्दै कर्मचारीहरूले विरोधलाई निरन्तरता दिएका हुन्। कर्मचारीहरूले प्रत्येक बिहान कार्यालय समयको पहिलो 1 घण्टा धरना बस्ने र दिनभर पेन डाउन गर्दै आएका छन्। यसले गर्दा बोर्डका सबै प्रशासनिक काम ठप्प भएका छन् र सेयर निष्कासन अनुमति प्रक्रिया समेत अवरुद्ध भएको छ। अर्थ मन्त्रालयले कर्मचारी कल्याण कोष कार्यविधि 2071 र कर्मचारी सुरक्षा कोष कार्यविधि 2075 तत्काल खारेज गर्न निर्देशन दिएको थियो। साथै ती कार्यविधिको आधारमा भुक्तानी भएको रकम सरकारी बाँकी सरह असुल गर्नुपर्ने आदेश दिइएको थियो। कर्मचारीहरूले उक्त निर्देशनलाई कानुन विपरीत र अधिकार हनन गर्ने भन्दै आपत्ति जनाएका छन्। उनीहरूले मन्त्रालयले निर्देशन फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शेयर बजार फेरि पनि घट्यो। 22.5 अङ्कको गिरावट, कारोबार रकम 3 अर्बमा सीमित। लगानी गर्ने वातावरण नै नभएको लगानीकर्ताको गुनासो। टेक्निकल रूपमा बजार स्थिर। 50 जलविद्युत कम्पनीको सेयर निष्कासनमा ढिलाइ, 1 खर्बभन्दा बढी नोक्सानी भएको इपानको दावी, बोर्डमा ताला लगाइदिने धम्की। बैंक तथा वित्तीय संस्थाको ब्याजदर 13 वर्ष यताकै न्यून, कर्जाको औसत ब्याजदर 7.66%मा झर्यो। र नेपाल धितोपत्र बोर्डका कर्मचारीको आन्दोलन 23औं दिनमा प्रवेश। बिहान धरना, दिनभर पेन डाउन, कानुन विपरीत र कर्मचारी अधिकार हनन गर्ने कार्य भएको आरोप। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।